दर्शन नमस्ते। फेरि पनि न्युयोर्कको लङ आइल्यान्डबाट तपाईहरूलाई मेरो सानो भ्लगमा welcome छ। हेर्नुहोस् है, के गर्दै हुनुहुन्छ? तपाईहरूलाई सदा झैँ एकदमै रमाइलो वातावरण, रमाइलो मौसम अनि जताकतै भिडभाड। हेर्नु न, यो गाडीहरूको भिड भडाका जताकतै यो भएको फेरि पनि तपाईँहरूलाई सो गराउँदैछु। अनि यस्तो छ, हेर्नुहोस् है, कस्तो लाग्छ। जता गए पनि यो गाडीहरू एकदमै के के हो खै, एकदमै। ल नि यस्तो स्थिति छ, हेर्नुहोस् के गर्ने साथीभाइहरू। नि आफू चाहिँ अब यसो कामबाट निस्क्यो है, अनि रमाइलो गर्दै भ्लग गराउँदै तपाईँहरूलाई यहाँको वातावरण, यहाँको अवस्था सो गराउँदै हिँडिराखेकी छु। यदि राम्रो लाग्छ तपाईँहरूलाई भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला सानो सा नम्बर वानलाई, होइन भने एकछिन भए पनि हेरिदिनु होला है त भनिरहेको छु। के गर्ने, यस्तै हो साथीहरू। यतातिर चाहिँ जानको लागि वेट गर्नुपर्ने, म यता गएन। ल, यतातिर पनि जानको लागि वेट गर्नुपर्ने होइन, रेड लाइटमा बस्नुपर्ने। अहिले चाहिँ म अब यो रेड लाइटमा बसिनँ साथीहरू, म चाहिँ हिँडेँ यतातिर, अर्को साइडतिर हिँडेँ। अनि है हेर्नुहोस् यस्तो छ, मान्छेहरू सबजना बिजी बिजी के बिजी बिजी होइन, सबै आफ्नै दुनियाँमा हुन्छ अनि सबजना हतार हतारमा हुन्छ। अहिले त चाहिँ एकदम मान्छेहरू अब अहिले लन्च ब्रेक हुन्छ नि त, यो लन्च ब्रेकको बेला मान्छेहरू होइन, अब lunch break half an hour हुन्छ, यो हाफ एन आवरमा सबजना आफ्नो लन्च खाने, घुम जाने, यताउता घुमी गर्ने, कहीँबाट लिनु छ भने लिने, अर्डर गर्नु छ भने अर्डर गर्ने, यस्तोमा हतारमा हुन्छन् क्या सबजना। हेर्नुहोस् साथीहरू, टाइमको कति भ्यालु छ क्या, यो टाइमको कति भ्यालु छ है एकदमै। हाम्रो चाहिँ अब आफ्नो देशमा चाहिँ अलि टाइमको महत्त्व नबुझेको जस्तो लाग्छ। यहाँ चाहिँ एकदमै टाइमको भ्यालु छ है, महत्त्व छ। अनि मान्छे समयमा पुग्नुपर्ने, समयमा जानुपर्ने, समयमा खानुपर्ने, समयमा उठ्नुपर्ने होइन, एकदम त्यो भएको हुनाले एकदमै मान्छेहरू सबैजना रासमा हुन्छन्, हतारमा हुन्छन् क्या। अनि है अब किन भनेपछि समयको भ्यालु छ नि त यहाँ, अब समयमा काम गर्न जानुपर्छ एकदम। अब जस्तो आफ्नो कन्ट्रीमा चाहिँ के हुन्छ भनेपछि नेपाली टाइम हो नि भनेर 10 बजे बोलाएको 10:30 बजे, 10:15 बजे है यस्तोमा गइदिन्छ। यहाँ चाहिँ ट्याक्कै क्या सेकेन्ड पनि फरक पर्नु पर्दैन, पर्नु हुन्न क्या, समयमै जानुपर्छ क्या, यस्तो छ। त्यो भएको हुनाले मान्छेहरू एकदमै हतारमा हुन्छन् है सबजना, एकदम यस्तै हो हजुर साथीहरू। तपाईँहरूको के छ? युएसएको झन्डा फरर भएको देख्नुहुन्छ, हेर्नुहोस् न। यहाँ जसले पनि यो झन्डा लगाउने अलाउ छ क्या। हाम्रो नेपालमा चाहिँ के छ भनेपछि झन्डा, नेपाली झन्डा त्यस्तो लगाएको देख्दैन। यहाँ चाहिँ एउटा पसलहरूमा, बैङ्कहरूमा, यस्तो साधारण घरमा जताकतै यो फ्ल्याग लगाउने चलन छ। खै के हो आफ्नो राष्ट्रिय फ्ल्याग लगाउने होइन, यो चाहिँ राम्रो हो कि होइन अब तपाईँहरू आफै भन्नुहोस् है। हेर्नुहोस् न, यस्तो स्थिति छ। हेर्नुहोस् ग्यासको मूल्य बढेर हेर्नुहोस् त, बाफ्रे, एक ग्यालिनको रेगुलर ग्यासलाई $4.09 छ। हेर्नुहोस् डिजेलको 569। हेर्नुहोस् त यो ग्यासको मूल्य बढेर 416, 409, 449, 489, 569।
यो चाहिँ हेर्नुहोस्, ग्यासको मूल्य बढेर कस्तो गाह्रो गराएको हेर्नुहोस् है। तपाईँहरूलाई दिन प्रतिदिन यस्तै राम्रो राम्रो मिठो मिठो बास्ना आउने फुलहरू सो गराउँदै अनि राम्रो राम्रो लभली लभली मौसमको जानकारी गराउँदै हिँडेकी छु। हेर्नुहोस्। अनि हा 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 हा, यस्तो राम्रो के, यति राम्रो मनपर्छ मलाई है यो फुलहरू, यस्तो राम्रो। के गर्ने यार, यस्तो जहिले पनि कति फुल देखाउँछ भन्नु होला है साथीहरू। म चाहिँ एकदमै फुल प्रेमी हो क्या। हेर्नुहोस् न, कोही सेतो फुलेछ। अनि किन त्यही भएर पनि हेर्नुहोस् न, आफूलाई यहाँ एलर्जी भएर पुरा आँखाहरू सधैँ यो फुलको उसले गर्दाखेरि एलर्जी भएर है कस्तो पो भएको छ, यहाँ खुजुली भएर हैरान भएको छ। तर पनि मैले तपाईँहरूलाई यो फुलहरू सो गराउन छोडेकी छैन। हेर्नुहोस् न, यस्तो राम्रो छ। के अब नेपालमा चाहिँ के रे, नेपालमा चाहिँ के रे हाम्रो लाली गुराँस रेडोडेन्ड्रो फुलेर सिद्धिन लाग्यो होला जस्तो लाग्छ। किनभने फागुनदेखि सुरु भएर फागुन पनि सिद्धियो, चैत पनि सिद्धियो, वैशाख पनि कति मिडल टाइममा आइसक्यो होला, मिडमा आइसक्यो होला। यहाँ चाहिँ अब यहाँ चाहिँ लाली गुराँसहरू, यहाँको लाली गुराँसहरू चाहिँ अब फुल्न सुरु गर्छ। यस्तो राम्रो फुल हेर्नु त, आहा। यो चाहिँ ओरिजिनल हो है साथीहरू। फेरि तपाईँहरूले होइन होला यो आर्टिफिसियल देखाउँछ कि भन्नुहुन्छ होला, आर्टिफिसियल होइन है, ओरिजिनल हो कि। फेरि यहाँ हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा यो सेतो हेर्नु न, सेतो, यो सेतो गुराँस हो कि, फेरि गुराँस फुल हो नि यो पनि। हेर्नुहोस् त साथीहरू, यो सेतो गुराँस छ है, सेतो गुराँस कस्तो राम्रो छ हेर्नुहोस् त। अब लाली गुराँस अझै फुलेको रहन्छ, सेतो गुराँसहरू फुलेको देखाइराखेकी छु हेर्नुहोस्। अनि जहिले पनि यो कुकुरहरू, कति कुकुरहरूलाई घुमाएको, कति कुकुर प्रेमी हो है यहाँको मान्छेहरू, सबजना कुकुरहरू घुमाउँदै हिँड्दै गर्छन् के है। मलाई त मन त पर्छ, तर गन्ध यसलाई सबै नुहाइधुवाइ गरी सफा गरे त राम्रै हुन्छ, तर अलिक उ लाग्छ क्या आफूलाई चाहिँ, अलिक गन्ध आउँछ क्या साह्रै कुकुर गन्ध आउँछ। त्यही भएर त्यति। हाम्रो प्याउली फुलहरू यस्तो भइसक्यो, पुरा प्याउली फुल फुलेर सिद्धिएर ए कहीँ भित्रभित्र मात्रै छ। अब हेर्नुहोस् न, प्याउली फुल फुलेर हरियो भइसक्यो, अब पलाइसक्यो के हेर्नुहोस् त। एकदम रमाइलो मौसम भइसक्यो। आज चाहिँ जाडो छैन के, जाडो छैन आज चाहिँ, मजाले ज्याकेट नलाएर पनि हिँड्दा हुने यस्तो रहेछ मौसम, यस्तो राम्रो मौसम रहेछ आज चाहिँ है। हेर्नुहोस्, यस्तो राम्रो छ। मैले क्यामेरा धेरै हल्लाउँछु क्या साथीहरू होइन, यसो कमेन्ट गरिदिनु होला नि भएन भनेर। यस्तो छ। यी नानी स्कुलबाट पढेर आइसकिन् अनि म पनि घर पुग्नै लागिसकेँ। अब मेरो काम चाहिँ यही छ हेर्नुहोस्, कामबाट आउँदाखेरि बाटोमा लामो समय छैन क्या, 10 मिनटमा घरमा पुग्छु म होइन। कामबाट सिधेर 10 मिनटभन्दा पनि कति लगाइदिन्छु यस्तै सब तपाईँहरूलाई यो भिडियो मार्फत सो गराउँदै हिँड्दै हिँड्दै गर्दा कहीँ टक्क उभिएर भिडियो गरायो, कहीँ के गरेँ गर्दा गर्दा है कति समय लगाइदिन्छ। अब मलाई यहाँको सबभन्दा पनि यो दुबो मनपर्छ क्या, कस्तो राम्रो चाहिने दुबो के, यस्तो राम्रोसित पलाउँछ है, एकदमै एकदमै। यो 15-15 दिनमा नकाट्ने हो भने त यो दुबोहरू त पलाएर के के नै हुन्थ्यो होला होइन। 15-15 दिनमा काट्छन् यिनीहरूले होइन।
नकाट्ने हो भने त घाँस काट्ने जस्तै भइहाल्छ होला। हेर्नुहोस् न साथीहरू, झन्डा के घरमा पनि लगाउने कि खै के हो है। हाम्रो यस्तो छ र साथीहरू? नेपालमा छैन जस्तो लाग्छ मलाई। यो राष्ट्रिय झन्डाहरू घरमा पनि लगाउने कि व्यक्तिहरूले पनि लगाउने है। यहाँ चाहिँ लगाएको हुन्छ है। के छ मलाई त थाहा छैन, यसो कमेन्ट गर्नु होला है। अब चाहिँ यसो घर पुग्दै गर्दा हजुरहरूलाई मैले अहिलेलाई के भन्नुपर्छ थाहा छ? बाई बाई भन्छु। फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने साथका बादाका साथै वादाका साथै अहिलेलाई के गरौँ, बाई बाई।